हिँड्दैछु क्वाक, पारीमा चाहिँ भेट्यो क्वाक, रकस्टार जस्तो लाइफस्टाइल छेउमा तरुनीहरू नि च्वाक।
यता नि तोपेन्द्र, उता नि तोपेन्द्र।
दादाहरू पैसै पैसा एक्सचेन्ज विथ आइसी।
यात्रा सुरु भयो यसरी छोड्न हाम्रो। हेलो हाई आवाज त हान्न त्यही पनि ल है। ठिक छ, अहिलेलाई हामी टाढा हुँदैछौँ। वर्ल्ड कपको म्याचहरूमा अर्जेन्टिना र पोर्चुगलको नपरोस्।
आज जर्सी आउँछ है।
ए 4 स्टार is loading भनेर यहाँ जर्सी लिएछन् रे यिनले, तर पनि बाल छैन, फेरि जर्सीमा मात्र खर्च हो। यो चाहिँ जित्ने गोली हो थाहा छ। ठिक छ, निस्किँदैछ टोली। अर्को चाहिँ हाम्रो यो हो फेरि है, कहाँ गयो? निस्कियो टोली। इन्टरनेसनल ट्रिप त हो कि, तर एयर बस आयो केटा। बसमा गर्मी हुने होला बड्डा, तर अलिअलि एसी चाहिँ हो भन्ने कुरा छ।
मैले खासमा यहाँ जाँदाखेरि एउटा भिडियो यसरी बनाउनु पर्छ सोचेको थिएँ, यो पछाडि डायग्राममा देखाएर।
ठिक छ, यो त भयो। स्टिकर लगाउँ न नि एउटा।
हो स्टिकर मैले सम्झिनु पर्ने कुरा त्यो नै पनि स्टिकर भएन भने एउटा यो टी सर्ट भए पनि लगेर जानुपर्छ बड्डा।
लगिदिउँ क्या ल, यो सोच्ने नै हामी लगिदिउँ केटा। हिँड्न लागेका छौँ, गाडी चाहिँ हिँडेको रे। सरी, यो प्वाख फेरि मैले केटा हो महेन्द्रनगरदेखि ल्याएँ है। यस्तो छ फेरि यो, यस्तो राखिदिउँ न भाइ भाइ। ल नेपालको झन्डा त छोड्नै भएन भनेर अनि केटाहरू पनि यहाँ अड्या छन्। खै किन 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 अड्या छौँ यहाँ? केटाहरू यार, गाडी आइसक्यो अरे, रेडी भइरहेको छ अरे। यही हो केटा जाने, यो सिधै भोलि बिहानको निकाल्छु म है। बाटोमा यस्तै हाम्रो जिक्स पनि आए, यस्तो हो फेरि ट्याक्कै पारामा है केटा। पानी लिएर आउन ओए, पानी लिएर आउन एकजनाले। ल एकछिन है, एकछिन एकछिन। ल ल सुयात्रा, पानी के पानी पानी लिएर आउनु जिक्स। ल हो ल पकड ल गोले भेट्नु ल। यस्तो छ केटा है, फेरि दुइटै लिएर आऊ, जति आउँछ त्यति लिएर आऊ। चिसो चुइगम पनि लिऊ ल। ल जिक्स फेरि पनि हर हर महादेव है। ल भेटौँला केटा। निस्क्यो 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 केटा हो। ल जान्छौँ जान्छौँ। ओहो फेरि जसले ल्याएर छोडिदियो त्यसलाई त ल मेरो भाइ है भेटौँला। हर हर महादेव, जय जय शम्भु। ल जय शम्भु है, भेटौँला। गएको गएको टोली आकालु केटा। हाम्रो सिट चाहिँ यही भयो कि एसी भनेको थियौँ, त्यो आजभोलि व्यवस्था त सही हुँदो रहेछ, खासै गर्मी छैन, चिसै छ ने। सोचे त त्यो गर्मी भयो त। भित्रपट्टि लास्ट भेजावाला बसमा यार कुसमुकुसवाला थियो रहेन त, सुत्दै जाने हो अडियो। बाँकी यस्तै छ, जाँदैछ टोली। आज बसमै रमाइलो हुन्छ क्या।
यस्तो हुँदैछ। अघि हामीसँग 20-25 रुपियाँ खुल्ला थियो कि त्यो नदिनु पर्ने केटाहरू।
सब इन्डिया गएर टोली हो केटा हो होइन, हामी चाहिँ रमाइलो गर्ने हो है।
बस, तर भाइले मिठो हान्नु रहेछ। यो छिर्यो कि नै?
छिर्यो।
स्योर हो? खस्छ त खस्दैन?
खस्दैन खस्दैन।
ठिक छ फेरि त्यस्तो हो भने। ल केटा हाम्रो ब्याग अटिरहेन कि एउटा ब्याग यहाँ छ अनि एउटा ब्याग यो।
यो चाहिँ केटा हो मेरो बच्चादेखिको जिग्री हो होइन। मेरो चाहिँ काले, हाम्रो केटाहरूको चाहिँ काले बच्ची, मेरोको चाहिँ सागर हो। फेरि रमाइलो हुन्छ यो ट्रिप धेरै पछि।
मलाई चिन्दैन होला यिनीहरूले।
अब चिन्छन्, अब चिन्छन्, अब चिन्छन्, अब त चिन्नै पर्ने, यो ट्रिप पछि त चिन्नै पर्ने।
अब चिन्छन् यसपछि सागर देख्छ।
मेरो बचपनको हो केटा, बचपनका कहानीहरू बसेर सुनाउन लागि भनेपछि तिमीहरू साइको पर्छौ, त्यस्तो हो। ल यो ट्रिप चाहिँ रमाइलो हुनेवाला छ, मिस चाहिँ गर्नु भएन, स्किप हान्नु भएन है। बाई बाई
बाई बाई, यस्तो चाहिँ बाई बाई ठ्याक्कै निधारमा।
ल, बाई बाई।
भाइले दामी गीत हानिरहेछन्, हामीलाई टेन्सन त लागिरहेछ, के दिने होला भाइले मिठो हानिरहेछ, हान्नु चाहिँ होइन छैन कि खुल्ला पैसै छैन, छ हेर त।
भाइसित होला क्या, खुल्ला भाइसँग होला, मसँग 50 छ, रुक ल।
ओहो भाइसँग 350 पैसा, त्यस्तै त होला। रमाइलो
छैन भाइ, 30 रुपियाँ फिर्ता लियो, 30 रुपियाँ लियो, यो राख ल है।
अहिले हामीलाई चाहिन सक्छ।
यो हामीलाई चाहिन्छ कि भाइ, बाटोमा यस्तो फेरि दिइरहनु पर्छ नि अघि नै, त्यो भएर हस् ल।
तिमी कहाँ कहाँ झर्छौ? तिमी तुलसीपुर झर्छौ कि उहीँ जान्छौ?
तुलसीपुरसम्म हो यति। ओहो ल मेरो भाइ है, राम्रो थियो तिम्रो,
ए ल हस्, पछाडि जाने सोचमा थिएँ कि भाइ, यहीँबाट बसिहालेँ।
हटाइदिउँ के। हाम्रो फेरि यस्तो बन्दैछ नि केटा, योबाट डकुमेन्ट्री टाइपको पनि, डकुमेन्ट्री भन्दा पनि हजुरहरूलाई हामी सँगसँगै 20 मिनटमा कसरी केदारनाथ पुगिन्छ भनेर देखाउने एउटा भिडियो बन्दैछ। अनि यो हाम्रो रकलिप भयो होइन, रकलिपमा चाहिँ रमाइलो मात्र इन्जोय गर्नुहोस्, त्यसमा चाहिँ ज्ञानगुणका कुरा एउटा भिडियो हेरेर ठाउँसम्म पुग्ने चाहिँ त्योदेखि हेर्नु होला भनेर यो हेरिराख्नु भएको छ भने चाहिँ योभन्दा पहिला अपलोड भइरहेको छ होला, त्यो हेर्नु होला न होइन। 20 मिनटमा केदारनाथ क्यासे पाउँछ वाला, कम रमाइलो हुनेवाला छ केटा हो होइन।
और बाद में और बीच में रमाइलो कैसे गरे भनेर चाहिँ यता हेर्न लगाएको होइन।
रमाइलो सब यता हेर्ने, कम हिन्दी बोल्दै हिन्दीमा आउँछ यो चाहिँ भ्लग, हिन्दी बोल्दै कम छ।
हामी बोर्डरसम्म चाहिँ नेपाली नै बोल्ने भयौँ केटा, बोर्डर उता चाहिँ अब त्यो त्यसपछि आफै बुझ्नु होला होइन।
त्यही हो है केटा है, त्यही हो त्यही हो। अनि हाम्रो चाहिँ यहाँदेखि घोराइदेखि तुलसीपुर, तुलसीपुरदेखि अमेलिया गएर त्यहाँदेखि कोहलपुर हुँदै नेपालगञ्ज गएर रुपडियाको बोर्डर कटेर हामीहरू साँझ यो गाडी चाहिँ डाइरेक्ट दिल्ली जान्छ। भोलि बिहान हामी दिल्ली झर्छौँ होइन।
यी हामी तिन भाइ।
यस्तो छ, यस्तो छ।
ट्याक्कै सिट पनि कस्तो भएको छ भने एउटा दुइटा तिनवटा यस्तै छ होइन। त्यो हुन्छ नि पहिला पहिलाको त्योहरूमा भिडियोहरूमा देख्नुहुन्छ होला नि त्यो ट्रिप केटाहरूको के दुई तिन भाइ दुई तिन भाइ यत्तिकै निस्क्या हो, त्यस्तो वाला चाहिँ हेर्नु न।
हामी तिन भाइ
हामी तिन भाइ होला के हुन्छ त बिचमा
अनि हाम्रो बालेन सरकारले राख्नु भएको थियो नि पिएम एचएम अनि आइएम हो, त्यस्तै हो केटा है। अरू दुईवटा के के एमहरू चाहिँ दिल्ली गएर थपिन्छन्, उनीहरूलाई चाहिँ उतै मजा गर्नु नै छ हजुरहरू, यताको मजा अब यसपछि चाहिँ चिनिराख्नुहुन्छ। योसँगको फेरि जवानीको पाराहरूको कहानीहरू सुन्छौ बेला बेला, जति बेला त सुन्दैनौ, बेला बेला टाकटुक होइन, कति बेला निस्किन्छ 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 निस्किनु बिर्सिन चाहिँ पान्नु केटा है।
बिर्सिन पाउन्न।
ल
बाटो। ल केटा निस्किसक्यौँ हामी तिन भाइ।
यही मात्र हो बसको।
हामी चाहिँ अहिले बसमा चढिसक्यो, म अब सिधै तुलसीपुर गएपछि त्यसपछि उता त त्यही त हो।
अनि बसमा चढेर पनि के यार केटा पुरा टेन्सन भएर जिन्दगी सकिन ला जस्तो भएर बस्दिने त भनेर यसो रमाइलो गर्दै कि केटा, हामीलाई त टेन्सन छैन नि, घुम्न जान लागेको छौँ किन टेन्सन मान्ने त भनेर हामी चाहिँ रमाइलो मानिरहेको छौँ। बाँकी बस चाहिँ साइलेन्ट नै छ। अनि पब्लिक प्लेसमा चाहिँ यस्तो हरकत गर्न हुन्न, त्यही भएर स्टार्टिङ मात्र यस्तो, यसपछि हामी शान्त हुन्छौँ। अब बिचबिचमा क्लिपहरू हेरौँ, जति बोले पनि यही मात्र थोपडा हो, त्यही भएर है। ल
ल बाई बाई। हामी चाहिँ तिन भाइ थियौँ, 1 2 3। बाटोमा जाँदा जाँदै अब हामी चार भाइ भइसक्यौँ, चार भाइ। यिनको नाम चाहिँ दीपक। दीपक। अब हामी दिल्लीसम्म सँगै पुग्ने हो नि त, त्यही भएर
एउटै यस्तो भयो नि त केटा, एउटै लाइनमा भयौँ होइन, तिन भाइ भयौँ, तिनी एक्लै जान लागेको रहेछन् होइन। तिनी चाहिँ अब हाम्रो यहाँ दोस्ती भयो कि मिलेको, उनी पनि दिल्लीसम्म एउटै बसमा हो, हामी जे रमाइलो गर्छौँ उनी पनि सँगसँगै रमाइलो गर्नु पऱ्यो। उता गएर उनलाई पनि याद, हामीलाई पनि ट्रिपको एउटा नयाँ साथी भेट्ने।
ल ओली नजिक आउँ सागर। ल हामी तिन भाइ थियौँ, अब चार भाइ भयो। अब यसरी मिल्दै जान्छौँ हामी।
अब नयाँ नयाँ कुरा के के गर्छौँ हेर, नयाँ मात्र गरिदिने है केटा, नयाँ नयाँ कुरा मात्र रमाइलो गर नि तिमीहरू। कति एउटै पुरानो मलाई हेर्छ, अब नयाँ मलाई हेर न, नि अर्को मात्र गरिदिने हो। सही हो, सही हो केटा।
ल सही सही, बाई बाई। अहिलेलाई चाहिँ हामी निस्क्यौँ।
हामीहरू फेरि अहिले जाँदाखेरि यतैको गाडीमा गयौँ होइन, उता गएर चाहिँ सानोमा जान्छौँ केदारनाथसम्म। उतादेखि फर्किँदाखेरि इन्डियाको सरकारी गाडीको पनि रमाइलो लिजामला है केटा होइन। कालेलाई पूजनलाई त नयाँ अनि त्यो किन छुटाउने त, अनि हुँदै हुन्न, सब गरिदिने अनि
सब गरिदिने, त्यही गर्नु त निस्क्यौँ केटा, सबै गरिदिने, जे हुन्छ सब गर्ने हो।
आउँदाखेरि चाहिँ सरकारी बसमा आउँछ, एकदम खुट्टा यहाँ राखेर मस्त सुतेर कम सेफ साइड हुन्छ, सही छ त्यो। फेरि होटल जाने भयो।
ल ट्याक्कै झऱ्यौँ हामी चाहिँ, चिसो पानी छ नानु हामीसँग। हामी ठ्याक्कै झऱ्यौँ तुलसीपुरको बस पार्क।
गर्मी त फेरि बाहिरपट्टि भित्रपट्टि बसिराख्यो, बाहिरपट्टि आऊ
बाहिर निस्क्यो त। औ तिमी नछुट है, हामी 4 बजी भइसक्यो, हामी थाहा नि तिमीलाई, तिमी छुट्ने होइन।
तिमी फेरि एक्लै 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 छुट्नु भन्दा 4 बजी छुट्टिने,
तिमीले दाइले बोलाएनन् भनेर आफै छुट्ने होइन, तिमी आइराख्ने, हाम्रो केटाहरू पनि बोलाएर हान्न यत्तिकै हिँडिदिइराख्ने मात्रै।
आउनु आफै आउने। सोलरदेखि मुनि अरे भनेपछि कहाँ हो सोलर?
सुसु गर्ने ठाउँ फेरि पैसा लाग्छ होला होइन सरकारी, त्यसमा 10 रुपियाँ माग्छ होइन।
सुसु हानिदिने केटा हो लाग्दैन। अब फेरि 10 रुपियाँ माग्छ भाइले, बोक्दिउँ क्या भने सुसु चल्दैन क्या।
अब 10 रुपियाँ अनलाइन चल्छ कि चल्दैन फेरि? हामी त पैसै बोक, तर गल्ती गरेर सागरसँग छ छ, अरे आट्टी आट्टी बोकेको खाऊँ नि त फेरि।
आनन्द सुत्दिने हो होइन, बोर्डरमा गएर एकचोटि उठ्नुपर्ने हुन्छ, त्यसपछि दिल्ली हो भोलि बिहान। यही बसमा मात्र हिँडिरहने हो, जे जे हुन्छ बसभित्रको मात्र हुन्छ, सही हो। अनि केटा हो यसो दिरा बेला गाजल देखाइदिउँ भनेर गाजल लगाएको थिएँ, पुच्छी गयो कि त पसिनाले छैन, सही छ।
बाई बाई। अघि दिदीले मेहनत गरिदिइराख्नु भएको थियो।
अनि बाई बाई, नजर नलागोस् भनेर क्या।
कहाँ हो कहाँ हो अब थाहै छ। आनन्द सुत्या सब लगभग सबै त्यस्तै हो, सबै सुत्ने बेला हुन लागिसक्यो। ल हामी चाहिँ खाजा खाने ठाउँ आइपुग्यौँ कि। यहाँ चाहिँ हाम्रो खाजा खुवाउने कार्यक्रम हुँदो रहेछ। अमिलियामै हो नि, हो नि लगभग अमिलियाकै एरिया, अमिलियामै हो।
सायद अमेलिया हो नि त, अमेलिया। हाम्रो चाहिँ खाजा खाने प्रोग्राम यता छ, आफ्नै दाइसँग चिनजानको भएर के हुन्छ फेरि खाजा भेज बना नि।
ल दाइले बसौँ बसौँ भन्नु है। दा हामी त भेज हो नि पुरै, के हुन्छ खाजा चाहिँ त्यसको बारेमा थाहा भएन। पुरै भेज हो,
हजुर दुईवटा नै, हामी दुईजना भेज हो
हामी दुईजना मात्रै भेज हो, केटाहरू दुईजना यिनी र अर्को त्यो चाहिँ चारजना चाहिँ।
केटा हो, छोला समोसा खाने कुरा भयो। अनि इन्डियातिर फेरि भेजको एकदम आइटम हुन्छ अरे। भुवन दाले बेलेले भनिरहने कुरा, त इन्डिया आइज कि जे पनि खान पाउँछस्, नेपाल छाड्ने हो, इन्डिया गएर मस्त खाइदिने हो, यहाँ चाहिँ खासै होइन, हल्का मात्र।
तर गर्मी केटा हो, गाडीबाट झर्ने बित्तिकै त
तर फेरि केदारनाथ जाँदाखेरि सब केटाहरू भेज हुन्छ, कालेले पनि मासु खान्न,
सबैले हो, त्यो हाम्रो नियम हो त्यो
त्यो हाम्रो नियम हो। फेरि यहाँदेखि जाँदा त खान पायो, नत्र हाम्रो ट्रिपमा चाहिँ मासु खान बिहान हो।
है।
त्यसमा यहीँदेखि नखाऊँ न त।
यतै खान्न, यतै
कि नखाइदियो हो, केटाहरू चाहिँ सही हो।
सही त नि।
हामी चाहिँ
केदारनाथको लागि जान लाग्यो भने चाहिँ चिउरा मासु नखाने,
दाइ सबैलाई छोला समोसा, उनलाई पनि छोला समोसा ल्याइदिनु ल।
नभए पछि चिउरा मासु दिपक भाइले खान्थे, हामीले छोले समोसा खान्थ्यौँ।
ए
दिपक भाइले के खान लाग्छन् सोध्छु अनि रुक।
जाउ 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 बुझेर आऊ त।
अनि फेरि कस्तो भयो भने चाहिँ केटा हाम्रो स्टाफवाला हो कि हामीले यत्तिकै खान पाउनेवाला हो होइन, अनि यत्तिकै वाला हो भने चाहिँ भइराख्ने।
त्यो चाहिँ हाम्रो हरेक ट्रिपमा भइराख्ने कुरा हो। फेरि हामी भएपछि स्टाफ चाहिँ हुनु पर्यो,
अनि त्यसपछि त्यो किन मिस हान्ने त के, स्टाफमा चिउरा मासु आउने हो भनेपछि हामीले पो खान्न, दिपकले त खान्छन् नि, यता मिलाउने बरु भन्ने कुरा मात्र हो, अरू केही छैन।
मिल्ने हामी जसरी नै मिल्ने सबै सँगसँगै। 3 भाइ भएको थियौँ, 4 भाइ छौँ नि, मिल्ने ल।
त्यही हो। अब चाहिँ कालेले खान्न भन्यो, यो ट्रिपमा चाहिँ काले मासु खान्न भन्यो, सही हो।
सही हो। भुवन दाले पनि उता खान्नन् फेरि,
बेलेले चाहिँ बेले पनि खान्न।
फेरि खान्न ऊ त झन् कति शुद्ध छ शुद्ध छ।
खासा त भयो केटा, तर गर्मी यार, अति गर्मी यार, बाहिर बस्न बरु आनन्द थियो, बस्न त बाहिर अति गर्मी।
ठ्याक्कै 5 बजेर 55 मिनट गयो। 5 बजेर 55 मिनटमा चाहिँ हामी 3 जनाको टोली थियो, 5 जना भइसक्यौँ है। अघिसम्म 4 जना भएको थियौँ, हामी चाहिँ 5 जना भइसक्यौँ। भान्जो गएको हाम्रो गाडी चाहिँ निस्किहाल्न लाग्यो अरे, त्यही भएर आओ आओ गर्दै बोलाइसक्नु भयो। नेपालमा यस्तो रमाइलो छ केटा यार, इन्डिया छिरेपछि झन् कति रमाइलो होला भनेको छु कि। हिन्दीमा बात हुन्छ त्यसपछि इन्डिया पुगेपछि हामी बोर्डरसम्म चाहिँ त्यसमा दिन्छौँ कि नेपालीमै दिन्छौँ, बोर्डर क्रस भयो भनेपछि त हिन्दीमै दिन्छौँ, किनभने चाहिँ देशअनुसार भाषा पनि हुनु पऱ्यो नि त। केटा हो यार, पाछो त अर्को बसमा चढ्दै रहेछ। ओए यो बसमा चढ्याउ, मैले भनेको थिएँ कि ट्याक्कै त्यही भन्दा आएको थियो नि, स्योर अर्को बसमा चढ्दै।
ढोका सोका खोल्न लगाएर हातमा यो चाहिँ खोलिदिनु त भनेर ढोका खोलेर भित्र गएको छु, सिटको कलर त ग्रिन देख्छु। अझै कहाँ बस्छन् केटाकेटीहरू, को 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 छन् नि, थिएन नि राम्रोमा बस्छ निस्के।
नेपालमा यस्तो रमाइलो हुँदैछ, इन्डिया पुगेपछि के होला सोचेको छु। सही हो केटा हो, भेट्यो भेट्यो भेट्यो, गाडी चाहिँ चेन्ज भएर रहेछ हाम्रो।
यो देशै अर्को केटा हो, उडेर नगए पनि गुडेरै गए पनि पासपोर्ट देखाम भनेर क्या, देशै फरक होला त। यस्तो केटा हो, त्यहाँ दिल्लीतिर केटा हो बस्ने होटलमा चाहिँ पासपोर्ट खोज्छ अरे कि, टुरिस्टहरूलाई मात्र वाला टाइपको हुन्छ अरे, त्यही भएर पासपोर्ट बोक्दैन हामीले, कति देखाउनु त पाएको छौँ नि, देखाइदिने हो भने युज भएको छ नि, भयो नि।
हामीले बोकेको युज त भइरहेछ नि, एटलिस्ट घर युज नगरेर राख्नुभन्दा होइन।
अनि पुरै टुरको भाइब आइरहेको छ केटा, अघि नै टुरवाला फिल भएन वाला लागेको थियो, अहिले त आफ्नै हो फेरि, सब यहाँ भएको सब एउटै ठाउँ जाने हो, त्यही भएर मिल्योजुली वातावरण हो गरेर भएको छ। जे पनि चल्छ, जे पनि चल्छ, त्यहाँको जे पनि चल्छ।
गइरहेछ ठ्याक्कै टुर भए।
यो चाहिँ हर हर महादेव भनेर केदारनाथ हिँड्दाखेरि हर हर महादेव भनेर सब करा जस्तो हो कि ऊ गरेको ओ मने ओ मने ल केटा हो।
त्यो पनि देखाउँला बिस्तारै होइन। रमाइलो the tour vibes.
अब टुरवाला फिल हुँदै थियो केटाहरू, यहाँ लास्टमा रमाइलो केटाहरू बसेका रहेछन्, अलिकति बेचा के रहेछ गर्मी मात्र रहेछ यहाँ होइन, त्यस्तो चिसो नआउने रहेछ, अगाडि चिसो आउँछ।
हामी त रातभरि हल्ला गर्ने हो। त्यसम्म गरौँ त यार, तपाईँ बिग फ्यान हो कि त?
अनि केटाहरू त रमाइलो केटाहरू रहेछन्, रमाइलो चाहिँ गरिरहेको छन्, रुकिनु चाहिँ भएन रमाइलो।
तुलसी पनि दुःख पाएको छ बाटो।
हो त।
दाङले बल्ल नेता पाएकै छैन, सब देउखुरी मात्रै बसी झाँदिने, उता मात्रै उठ्ने, उता सांसद बनाउने काम गर्नुभएको छ नि।
हजुर।
म बुलेटमा चढेँ, म फेरि सत्तामा दोबारा फर्केँ भनेर
हुन्छ हुन्छ त, अब हुन्छ होला कि, अब हुन्छ, अब चाहिँ भइजान्छ होला, बिस्तारै बिस्तारै हुँदैछ होला होइन र?
एकैचोटि खोजेर भएन नि त।
एकै ठिक छ ठिक छ केटाहरूलाई। अनि अर्को चाहिँ हाम्रो यतापट्टि बास केटाहरूको, तिम्रो नाम चाहिँ? तिम्रो नाम चाहिँ?
प्रदीप छेत्री। देशै दुःख पायो।
प्रवीण छेत्री, प्रदीप छेत्री। सब केटाहरू घोराइदेखि एउटै आएको सब। ल ल ल ल ल ल
दाङले दुःख पायो।
दाङले दुःख पायो, ल फेरि ल पाइरहेछ पाइरहेछ। नाच्न चाहिँ मिल्दैन कि फेरि पब्लिक हो नि त केटा हो, त्यो भए हुनाले हामी होर्लो पनि लिमिटमा गर्ने, रमाइलो त गर्नु पर्यो होइन, रमाइलो पनि लिमिटमा गरिदिने होइन र?
कहाँनिर दुःख भनेको पीडा कुरा नसोध्न सरकार, राजा, प्रधानमन्त्री सबै सरकारसँग
दाईको कुरा सिधै सरकारसँग मात्र, सरकारसँग मात्र सरकार
Straight forward with सरकार के
सबै सोल्टेड हो सरकार।
हजुर।
म त माफी माग्छु है,
दाई खुसी हुनुहुन्छ कि के हो? अहिलेको सरकारसँग खुसी हुनुहुन्छ कि के हो?
म खुसी छैन अहिले सरकारले।
छैन। ओ दाईको लाइफ लेसन सुन केटा हो, जिन्दगीमा चाहिँ के गर्नु पर्ने ठिक गरे त?
राम्रै हुन जान्छ तपाईँहरूलाई, नराम्रो सोच सबै ठिक गर्दै राम्रो हुन्छ, गलत गर्दै गलत हुन्छ।
राम्रो सोचे राम्रो हुन्छ, नराम्रो सोचे नराम्रो हुन्छ।
नराम्रो हामी चाहिँ कोहलपुर पुगिसकेछौँ। अब हामी चाहिँ सायद 1-2 घन्टामा, 1-1.5 घन्टामा बोर्डर पार गर्छौँ होला। बोर्डर पार गरेर हामी सिधै इन्डिया प्रवेश गर्छौँ। इन्डिया प्रवेश गरेपछि चाहिँ भोलि सायद 8-9 बजीतिर बिहानको हामीलाई दिल्ली पुऱ्याइदिन्छ होला। हामी चाहिँ लगभग लगभग बोर्डर अब आउन लागिसक्यौँ। यस्तो छ यताको माहौल, रोडहरू चिल्लो छ, बिन्दास झर्ने मान्छेहरूको आवत जावत भइरहेछ। अनि सुसु गर्न पर्ने थियो कि, त्यही भएर। नेपाल इन्डिया इटर्नल फ्रेन्डसिप।
यो नयाँ बोर्डरबाट जाने हो।
यो चाहिँ नयाँ बोर्डर हो दाइ, नयाँ बोर्डर केटा। हामी चाहिँ पुरानो बोर्डर यतापट्टि थियो। बोर्डर पुगेछौँ हामी चाहिँ। अब यसरी लाइन छ, हामी यसरी झर्दैछौँ सबै आफ्नो आइडेन्टिटी कार्ड लगाएर।
यहाँ जोस 9 बजेसम्म बन्द हुँदो रहेछ अरे। आफ्नो चाहिँ अब सिटिजनसिप के के हुन्छ होला।
अनि ब्याग चाहिँ लगेर झर्नुपर्छ भन्ने कुरो थियो, नपर्दो रहेछ अरे। ए नयाँ बोर्डर हो नि त, त्यही भएर सायद। ठिक छ, अब हामी इन्ट्री सेन्ट्री गरेर इन्डियामा भेटौँला हिन्दीसँग। Bye bye. यता निस्किने बित्तिकै फेरि किन यस्तो गर्मी छ? दिल्ली चाहिँ 747 किलोमिटर रहेछ केटा। हेर न कति धेरै किलोमिटर छ। किलोमिटरको हिसाबले चाहिँ दौरो छ कि तर टाइम त्यता लाग्दैन।
बाटो
लखनऊ 195 किलोमिटर रहेछ। नेपाल भ्रमण गर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद। नेपाल चाहिँ भ्रमणको लागि मात्रै।
सुसु लागेको छ यार केटा हो, के हो के हो। अब यहाँदेखि उतापट्टि गएपछि चाहिँ हिन्दीमै बात करेंगे हम, अभी तो नेपालीमै भनिरहेको छ।
देश संसारको वेशभूषा।
अब यताउता गरिदिइहाल्ने हो, मजा त्यही गर्ने। इन्डिया गएर नेपाली बोले मजा आएन, इन्डिया गएर पनि हिन्दी बोल्थ्यो नि, नेपाली बोल्थ्यो नि हो क्या। तर सुसु गर्न पाए त
तो ठीक है दोस्तों, अब हम निकल चुके हैं इन्डिया पे। गोब्रोमा त अँध्यारोमा खासै आउनु त आउन्न, त्यही पनि यो बाटो चाहिँ एउटा अपडेट दिइराखौँ भनेर दिल्ली।
इन्डिया छिर्न छिरिकिम जस्तो छ बोर्डरको गेट हो यो। अब यतातिर चाहिँ खुल्ला सुसु गर्न म ऊ रहेछ है, पाइने रहेछ केटा, पुरै सुसु गर्नलाई मात्र बनाएको ठाउँ रहेछ यो चाहिँ।
यता त फाँट छ हाम्रो लागि एकदम सेफ प्लेस। ठिक छ, फोनबाटै तिमीलाई बाँकी छ। यो गोप्रोबाट खासै अँध्यारोमा भएन कि।
तर केटा इन्स्टा टिकटकतिर कमेन्ट आइरहन्थ्यो अनि इन्डियनहरूको सिभिल सेन्स यहाँ ऊ यहाँ ऊ होइन, युपी बिहारतिरको देखिहाल्छ कि त्यो धेरै खुल्ला हुन्छ केटा, होइन जहाँ सुसु गर्दैन जहाँ बस्दैन हुन्छ नि त, त्यस्तो वातावरण हो। अब यहाँ सुसु
अब फेरि चढ्न लाग्यौँ हामी। अनि यतापट्टि चाहिँ हाम्रो इन्ट्री जस्तो मात्रै हो अरे कि मेन चेकिङ चाहिँ अलिकति अगाडि हुन्छ अरे। यो चाहिँ हाम्रो इन्ट्री पोइन्ट जस्तो मात्रै बुझ न, इन्ट्री पोइन्ट जस्तो। निस्किन लागिसक्यौँ हामी चाहिँ अब गाडीमा बसेर एकछिन। यो बाघ हेरौँ न केटा हो बाघ। यो फलामको आइटमहरू मात्रै छ कि यसमा। हेर त, चेन्ज पकेटहरू, चेनहरू, ए सिंह होइन, फलामे सिंह। सही हो। अब चाहिँ यहाँ चाहिँ हामी झोलाहरू झिकेर जानुपर्छ यहाँको चेकिङमा चाहिँ। अहिलेसम्म चाहिँ हाम्रो इन्ट्री मात्रै भयो भन्दा अगाडि चाहिँ अब चाहिँ झोला झिकेर जानुपर्छ। ब्यागहरू पनि चेक हुन्छ, सबै कुराहरू चेक हुन्छ। यो चाहिँ असली बोर्डरको चेकिङ होइन भाइ, यो चाहिँ असली बोर्डरको चेकिङ चाहिँ यो हो होइन, उता चाहिँ एन्ट्री मात्रै हो होइन। यो हो कुरो। ल
नयाँ नयाँ हो कि केटा, यो नयाँ बोर्डर हो अहिले त, नयाँभन्दा
त्यही भएर हाम्रो बोर्डर असली बोर्डर।
यहीँबाट दिने हो यो ब्याग चाहिँ लाइनमा राखिदिने रहेछ अरे,
ए यस्तो सिस्टम।
अनि कुकुरलाई ल्याएर सुँगाइदिन्छ अरे बाहिर जो छ र
ब्याग लाइनमा राखेर सबै अलि पर बस्नु। कुकुरलाई सुँगाउँछ रे केटा हो, त्यस्तो छ अरे हाम्रो कुरो चाहिँ। लौ त यो पनि लाइनमा राखिदियो।
हामी चाहिँ लाइनमा लगायौँ है।
हाम्रो ब्याग चाहिँ अलि भिन्न होला यो लाइनमा, सायद सुटकेसहरू त यस्तो यस्तो कुरा हो। ठिक छ, लाइनमा हामी पनि लाइनमा होला, हामी पनि त लाइनमा होला।
हामीहरूको त के हो भने
ठिक छ, हामी पर्दैन।
माइती नेपाली कसको बुढी राख्छ अरे बोर्डरमा,
सामान त राखिदिरहेको थियो कि अलिअलि।
बुढी नै राखिदिएको छ, टेन्सन त्यही हो।
टेन्सन
तर यतातिर चाहिँ त्यो केटीहरू यताउता बेचबिखन ह्युमन ट्राफिकिङ होइन हो, त्यसको लागि चाहिँ हो कि सही हो।
हुन्छ, त्यो भएर सही हो। दोस्तों, हम लोग बॉर्डर पार कर चुके हैं अभी।
अब तो हम इंडिया पे आ गए कि क्या बोलते हो आर्मी लोग मेरे को क्या बोले मालूम क्या, हीरो बनने जा रहा है क्या बोल रहे हो, ऐसा लग रहा हूँ क्या,
हाँ, लड़का हीरो दिख रहा है, हीरो।
क्यों जा रहा है दिल्ली?
ऐसे घूमने के लिए हीरो बनने जा रहा है क्या बोलता है, क्यों मालूम नहीं, मगर मेरे को सुनकर अच्छा लगा। केटा हो हिन्दीमा भन्दा अलि अर्को लाग्यो होला, किन हिरो बन्न जान लाग्छस् क्या भन्छ गरेर आर्मीले होइन, खुसी लाग्यो हिरो जस्तो छु त भनेर। हुन त हो कि तर जसो सही हो रगली।
हो, हिरो त हो नि होइन र? कसैको नभए नि उनको हिरो। मैले चाहिँ राखेँ, अब सामानहरू पासपोर्टहरू राख।
अब भइगयो त सिधै हो कि यस्तो छ, एयरपोर्टदेखि भित्र आए जस्तो बल्ल लागेको छ नि, यहाँदेखि उड्न जान्छ
झन् पासपोर्ट सासपोर्ट बोकेर आउँदा त फ्लाइटै छ जस्तो छ होइन?
ठ्याक्कै कि एयरपोर्टदेखि भित्र छिर्यो अनि बस लिन आयो, यसपछि उता गएर प्लेनमा राखिदिन्छ, उडिदिन्छ म।
ठिक छ, हाम्रो बस्ने त रेडी भइसकेको रहेछ, सामानहरू फेरि प्याक गर्ने, निस्किने। बाई बाई।
अब यसपछि फेरि गर्मी मात्र होला, अनि भोलि बिहान चाहिँ दिल्लीसम्म। अब रोकिदिन्छ कि नै बाटोमा भन्ने कुरा, खानासाना खाना है केटा, अघि नै खाना खायो कि खाजा खायो थाहै छैन।
खाजा खाएको हो कि खाजा खाना रोक्छ।
खाना खुवाउँछ अरे, सही हो सही हो केटा, सब नयाँ नयाँ ट्राई हानिदिने हो क्या।
यता त अनि रङ्गशाला जस्तो छ त होइन, क्रिकेट रङ्गशाला जस्तो क्या। हाँ, इधर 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 तो क्रिकेट स्टेडियम होता है ना, वो से दिख रहा है। ट्रान्सलेसन इन्टु हिन्दी के।
तर नयाँ चाहिँ पहिलोपटकै हो केटा, हो पुरानो त हामी गइरहन्थ्यौँ आइरहन्थ्यौँ, खासै भएको थिएन। यहाँ चाहिँ अलि धेरै हुँदो रहेछ होइन, यहाँ ऊ ब्याग स्क्यान गर, कुकुरलाई सुँगाइदियो केटा हो, थाहा त पाउँछ होला होइन, तर साँच्ची थाहा पाउँछ र कुकुरले।
कुकुर त हो।
के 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 जोस भएको छ, रमाइलो छ।
रमाइलो छ। कस्तो लागिरहेछ सागर?
अब त अर्को देश आइस् नि, अर्को देश आइस नि त, अब त हिन्दी बोल्ने हो।
Peace out. पासपोर्ट सासपोर्ट बोकेर आएको थियो, खुसी त छ। जापान गएर आएर इन्डिया आउँदा कस्तो भइरहेछ?
अब यस्तो हो केटा, अब अहिले त अहिले केटा हामीहरू
ए झन् भान्जो त ठ्याक्कै गेमै खेल्न आएको देखिया हो, जर्सी सर्सी लाएर होइन?
हो कि क्या, अहिले त केटा हो हामीहरू भारत माताको उसमा छौँ फेरि जमिनमा है।
नेपाल आमा छोडेर भारत माता,
एमिटी हम नेपाल आमा छोडकर भारत आमा पे ल
भारत माता पे, नेपाल आमा छोड़कर हम भारत माता पे आ चुके हैं।
यो चाहिँ मेरो गाउँ हो। हामी चाहिँ के यहाँ हामीले चाहिँ उतै बङ्गलाचुलीतिरको हाम्रो मान्छे भेट्यौँ कि होइन, अनि हामीहरू नगएको बङ्गलाचुलीतिर त गइरहेको भयो, हजुरहरूलाई थाहा नै छ। तर त्योभन्दा नयाँ नयाँ ठाउँहरू चाहिँ उतै उतैको भावनाले गाउँका डाँडाहरू हेरौँ न। अब बर्खाभरि त हामी हन्टिङ सिजन आउनु ठाउँ
यो ठाउँमा झन् यस्तो बवाल छ नि यहाँ।
यो पनि उतै हो,
त्यही बसिनदेखि ठ्याक्क माथिको हो यो,
ठिक छ, हेर्दैछौँ।
बचिनीभन्दा माथि कति जाने
सिधा माथि डाँडा।
रातो ग्याङ, रातो सही छ, रमाइलो केही बेरहरू।
हामी त्यो चाहिँ गरौँ न, त्यो त आए बेला भेटघाट हानौँला होइन।
ल हाम्रै गाउँठाउँको रहेछ नि पनि, ठिक छ, माया छ तिमीलाई पनि।
ल सधैँभरि माया, अलवेज माया, अलवेज लभ।
ऐसे एक्सचेंज होता है इधर पैसे।
हाँ, ऐसे पैसे एक्सचेंज होता है।
इन्डियन पैसा चाहिँ हामीले यहाँनिर यसरी साट्न मिल्छ केटा हो होइन?
उता आफ्नो गाउँठाउँतिर आएपछि बुझाउने भएन भने चाहिँ यहाँ चाहिँ हुन्छ, यतातिर अलि महँगो हुन्छ केटा, आफ्नै गाउँठाउँदेखि भुजा राम्रो हुन त होइन।
होइन, धेरै महँगो होइन, 2 रुपियाँदेखि कतिको चार्ज 2 रुपियाँ लियो भाइ? कति 100 रुपियाँ बराबर 2 रुपियाँ?
सयको 2 रुपियाँ।
हाँ, 100 रुपियाँ बराबर।
पानी भी नहीं चाहिए भाई, पानी चाउ चाउ चुरोट गुटखा कुछ खाए, चाउचाउ खाना है, चाउचाउ बास त पुरै मुडमा हुन्छ।
क्या है भाइ ये? चाउचाउ खाना है?
देखो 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 देखो, पुरै मुडमा। पुरा अभिषेक दादा जस्तो देखिनु भएको छ नि, टक्क सानो सानो कपाल सपाल चिटिक्कवाला सही छ। अभिषेक दालाई पनि मिस you अरे के होइन, के को केटा हो, India is not for beginners भन्थ्यो नि, के के हुन्छ हरकतहरू सब हेर्ने हो, उत्सुक छ शरीर एकदम रमाइलो गर्न अरे होइन।
त्यही त,
चाउचाउ खाने भनेको चाहिँ केटा लिएर आएको थियो, चाउचाउ नदिएको
गाडी हिँड्न लागेको भनेर चाउचाउ नदिएर चल्दै त्यस्तै नै हो।
जे पनि पायो उसको मर्जी नि त, आफ्नो बिजनेस। अब चाहिँ ग्रिन व्हाइट अनि येल्लो कलरको झन्डाहरू मात्र देखिन्छ केटा, त्यति कलर मिस पाएको। इन्डिया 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 पोखला त हिन्दीमा है। अब यसपछि चाहिँ आज चाहिँ म नेपालीमा बोलिहालेँ होला, भोलि बिहानदेखि चाहिँ हिन्दीमा हुन्छ ल। अनि हामी गीत सुन्छौँ सुत्दिन्छौँ,
किनभने हामी देश अनुसारको भेष गर्ने मान्छे हो।
गीत सुन्छौँ सुत्दिन्छौँ केटा, अरू गर्न केही पनि छैन। रोकिदिरहने हुन्न, हेर्नलाई टिभी सिभी चलाइदिने यसले।
खै त चलाउनु पर्ने हो।
ठिक छ, गीत सुन्ने मस्त सुत्ने, भोलि बिहान उठ्ने है ल।
ल, See you tomorrow.
अब नाच्न हान्दैन भएन।
गीत पनि बजाउँदैन।
अब बच्चा बाबु कुन सुन्छौ भन,
ल एकछिन हामी चाहिँ पेट्रोल हाल्ने, डिजेल होला है, डिजेल हाल्ने कार्यक्रम होला गाडीको।
ग्यास हुन्छ नि अर्को दिशा त यही रुट हो केटा हो, पहिला पनि आइरहेको रुट हो यो बाटो यस्तै हो। अझ हामी योभन्दा पहिला त हिमाचल प्रदेशतिर जाँदाखेरि पन्जाबमा कम मिठो खाइन्थ्यो केटा ढाबामा।
गर्मी होला केटा, बसमा औडा लाग्ला भने गुड मात्र भएको छ, चिसो भइरहेको छ त। गर्मी पनि होइन, चिसो कि चिसो, एसी चलि मात्र राखेर
एसी चलेर बिन्दास। अब बन्द गर्न लगायौँ हामीले एकछिन।
फेरि बन्द गरेपछि गर्मी भनेर पङ्खा चलाउने, एसी बन्द गर्न भन्ने के बरु नि।
ठिक छ।
त्यही टाउको खाइरहेको छ केटा।
ए चौचा खान लाग्यो तिमी बाहिर न, खानु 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 छैन अहिले, यसलाई पछि काम लाग्यो, अहिले राति राख।
राख।
त्यसलाई प्याकिङ गर, यस्तैको प्याकिङ गर अनि यसमा राख।
हुँदैन।
नखाउ केटा हो, ए पानी हालिसक्यो अनि त भोक लाग्थ्यो नि भर्खर अहिलेसम्म त होइन।
ए टाउको फेरि पानी हालिदिएको छु केटा, कति गर्छ कतिले खान्छु यसरी अहिले पानी।
बाहिर त उज्यालो भएको जस्तो देख्छु त यार, एक्कासी यार बिहानै भएको जस्तो होइन होइन होइन। ठिक छ, हामी चाहिँ एकछिन खानाहरू खानुपर्छ बसेर होइन। यतातिरको सिस्टम चाहिँ कस्तो हुन्छ? यतातिर कस्तो टोकन सोकन काटेर हो खाना के खानु त नि केटा हो, हेरौँ एकछिनमा हेरौँ ल। हाम्रो भाइले चाहिँ खाना खाइरहेको छन् एक्लै, फेरि झ्याउ मान्लान् भनेर क्या। भाइ झ्याउ नमान, हामी यहीँ छौँ, बस न, भाइले खान्छन्।
बरु त छास खाने हो क्या नि, मही के मही राखेको थियो नि,
के सोध न
छास हो के भन्छ नि, जाऊँ न।
ल, बुझ्छौँ एकछिन। जुस चाहिँ खाने हो कि टक्क के के ल्याउँछन् त केटाहरूले, मिठो मिठो मात्रै खाने भन्छन्। हामी त सबै टेस्ट फास्ट फुड पनि यतै चल्छ होला केटा होइन, टेस्टिङ
इन्डियामा चाहिँ हामी 15 मिनट ढिलो भइगएको छौँ केटा नेपालभन्दा। नेपालमा चाहिँ 11:30 भयो, यहाँ 11:15 त्यस्तै भएको छ।
त्यो बारेमा नलेज चाहिँ छ है भान्सालाई
अनि त्यसपछि त्यो ऊ पाउँछ के, मही पाउँछ यतातिर होइन, प्लास्टिकमा सही हुन्छ कि त्यो अरू चिसो चिसो खानुभन्दा सिधै मही किनिदिने खाइदिने, दिल्ली गएर त्यही खाने हो। यो चाहिँ लस्सी भयो, अर्को चाहिँ छास।
भाइले मिठो मुस्कान नै भाइ नै,
अनि यतातिर त फेरि बिहान खाजा खाने, दिउँसो खाना खाने हुन्छ नि 1-2 बजीतिर होइन भाइ, 1-2 बजीतिर होइन। अनि रोटी र खाना फेरि सँगै हो।
तर मिठो लाग्यो यार होइन, मिठो मिठो मिठो
अझ स्ट्रिट फुड हन त भोलि साँझ हुन्छ, भोलि साँझ तपाईँ क्या बना रहे हो, फेन्टा म्यागी बना दो भनिदिने हो क्या।
अनि
चक्लेट केक बनाइदिएर हुन्छ नि, रिसमा आउनु न, तपाईँ क्या बना रहे हो आज, क्या डाला क्या डाला गरेर न त्यही हरकत गरिदिने अहिले भर्खर हो।
ए सही हो। यो मार्दी हिमाल हो नि भन्छ नि,
मर्दै हिमाल
दामी छ, कस्तो ठ्याक्कै छ यार।
त्यही सिजनमा गएको छु नि म।
यो फुल स्क्रिनमा त बवाल देखिँदो रहेछ नि।
जिन्दगीमा अरू केही नभयो भने केटा यति चाहिँ भएको छु कि फोटो सोटो हेर्दै र यो हिमाल यहाँ पनि पुगिरहेको छु वाला छ कि। यो चाहिँ हाम्रो मर्दी हिमाल है केटा।
मर्दी दामी देखिन्छ यो साइडबाट होइन,
ए यही सिजनमा गएको थिएँ फेरि म, आँखाले केही भिन्न देखाएको छैन होला।
दामी देखिन्छ क्या। तर हेरौँ न नेपाली हिमाल। जति खान सक्नुहुन्छ त्यति मात्र लिनुहोस्, खाना खेर फालेको पाइएमा 2 गुणा शुल्क लाग्नेछ अरे। कतिको खाना कति पर्न जान्छ? 300को खाना र 600 रहेछ बरु। चट्ट मिठो पसल, ठ्याक्कै चट्ट मिठो होइन।
भुजिया सुजिया लगिदिउँ कि नि, भुजिया नै हल्दीराम लगिदियो नि, पन्जाबी तड्का
पन्जाबी तड्का खाऊँ न केटा हो, मलाई पनि यो चाहिँ मनपर्छ हल्दीराम भन्दा। पन्जाबी तड्का नै कि हल्दीराम? ए मुङ दाल,
मुङ दाल नै, तिमी एउटा मुङ दाल गर।
एउटा मुङ दाल तपाम लाग्यो चट्ट चट्ट बस्दाखेरि। खानासाना हामीले खासै त्यत्रो इन्ट्रेस्ट लाग्दैन कि, अलिकति हिँडिसक्यौँ भने चाहिँ हामीलाई यस्तै शान्ति नै चट्ट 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 चट्ट। हामी बिहान कति बज्यो, 6:30 बजीतिर चाहिँ यता कता फाल्दैछ हामीलाई, कता हो यो ढाबा साबातिर ल्याएर खानासाना खानालाई त्यस्तै केही केही होला।
हाम्रो ब्रेकफास्ट
ठिक छ, ब्रेकफास्ट हो सायद, चिया सिया नास्ता सास्ता। यता चाहिँ हाइवे यता रहेछ। यो चाहिँ हाम्रो सरकारी गाडी रे इन्डियाको, यस्तो यस्तो खाले आउँदो रहेछ। युपी
मजा आउँछ कि यसमा आनन्द, त्यस्तो स्पिड पनि जान्न, गर्मीमा त गर्मी हुन्छ बाहिर, नभएपछि त आनन्द मस्त तुर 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 गर्दै चल्छ नि।
हामी चाहिँ पानी किनौँ, पानीको बोतलहरू। हाम्रो गोलेले थाहा पाउँछ बाँकीको इन्डिया बारे।
गोलेले जस्तो इन्डिया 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 भनेर भन्थ्यो, त्यही इन्डिया रमाइलो मात्र।
यस्तो छ हाम्रो अहिलेलाई पानीहरूलाई।
अझ अहिले एकछिनमा बेलेलाई भेट्ने बाँकी छ, भुवन्दा त भइगयो केटा होइन।
कहाँ निन्द्रा
जोल्पिरहेको छु नि उस्तो केहरूको छैन।
या
ठिक छ केटा, पर्ची सर्ची काटेर पानी लिनु पर्दो रहेछ अरे, कोल्ड ड्रिङ्क सोल्ड ड्रिङ्क।
ठन्डा नहीं है, ठन्डा नहीं है।
सो यो पहिला चाहिँ
100 रुपियाँ काट्न पर्दो रहेछ, 30 रुपियाँ एउटा पानीको आइसी।
हामीहरू फ्रेस हौँ, अनि त्यस पश्चात खास आज के के गर्ने गरौँला केटा हो। यस्तै चाहिँ
भैया ठन्डा नहीं है, ये ठंडा वाला है।
ए हो गयो ठन्डा होला चाहेन
हिन्दी बोल्न
रमाइदिरहेछ भने अब
हिन्दी बोलिदिने मजा मात्रै आइदिन्छ त।
बेलेले दिल्लीको गर्मी सघाउँछ तिमीहरूलाई भन्छ केटा, चिसो छ यता त चिसो। अफसोस
मौसम बोकेर हिँड्छ भने नि त मैले। यस्तो छ है मौसम आनन्दको।
हामीलाई चाहिँ ठिकै हो गर्मी नभए होइन र, गर्मी भए त सकिँदै सकिन्थेन नि केटा
यस्तो छ हाम्रो यताको नजारा चाहिँ। रे केटा हो, यही हो रे हाम्रो चाहिँ कश्मीर गेट। हामी झर्नुपर्ने चाहिँ कश्मीर गेटमा होइन, हामी ओए एक्कासी अँध्यारो हुन्छ त। यो चाहिँ अटो स्टेसन जस्तो छ यहाँनिरबाट चाहिँ मान्छेहरू अटो चढेर चाहिँ अब सर्ट टर्म यात्राहरू गर्नुहुन्छ होला सायद है। हामी सायद लाजपत नगर हो कि के भन्छन् केटाहरूले पनि यार, नामै भुल्यान सोधिरहन् फोन गरेर। भाइको सिम थियो, हामीसँग पनि थियो कि सिम थिएन र, तर भाइकोमा ब्यालेन्स थियो होला होइन। त्योबाट चाहिँ एकचोटि फोन गरेर सोधिराखौँ। हामी चाहिँ इन्डिया केटा हो, finally we are in India. हम इंडिया पे आ चुके हैं, अब जो भी होगा सो होगा।
पहिला उता अब अरू अरू ठाउँतिर त बसाइतिर रमाइलो गराइदिन्थ्यो केटा, यता रमाइलो गर्ने खालको रहेनछ नि, माग्दिने साग्दिने खालको नरहेछ क्या सिस्टम।
ठिक छ,
तिमीहरूलाई त्यसको पनि अनुभव लिइलाइदिन्छु नि म, अर्धा लगेर टिका सिका लगाइदिएर पैसा उतारिदिने वाला।
झर्ने बेला भयो जस्तो छ लगभग होइन। भुवन दाले भनेअनुसार हामी झर्ने यतै कतै हो अरे, उनलाई पनि थाहा छ अरे त्यो कुरा।
यस्तो अब चाहिँ नयाँ नयाँ कुरा मात्र हेर्ने, अचम्म अचम्म हेरिदिने, हरकत मात्र हेर्ने हो कि इन्डियनहरूको हरकत मात्र हेर्ने, कम रमाइलो हुन्छ केटा हो तिमीहरूलाई। अहिले आएन
आइसक्यो बस पार्क लगभग।
अर्को सर्को एकछिन त सेलिब्रिटी जस्तो फिल हुन्छ यहाँ झर्दिएपछि अहिले हटेन, त्यो वाला मजामा लिनु परेन नि, यहाँ वाला अहिले।
ठिक छ, अहिले बाहिर हेरौँला।